वासीहरूलाई म वडा नम्बर 3 को वडा अध्यक्ष, म 2079 को वैशाख 30 गते स्थानीय जो निर्वाचनमा हामीले जो निर्वाचित भयौँ 79-80 को प्रगति विवरण र तपाईँको सङ्घ प्रदेश र वडाको बजेट हामीले चाहिँ कहाँ खर्च र कहाँ के भयो भन्ने बारेमा चाहिँ हामी सार्वजनिक गरिराखेका छौँ। पत्रकार सम्मेलन हिसाबले सार्वजनिक गरिराखेका छौँ। म यस प्रकारको छ कि यो प्रगति विवरण सार्वजनिक पत्रकार सम्मेलन मार्फत म सुनाउन चाहन्छु। प्रगति विवरण सार्वजनिक बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 विषय प्रगति विवरण सार्वजनिक सम्बन्धमा श्री सम्बन्धित सरोकारवाला सबै उपरोक्त विषय सम्बन्धमा यस बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 को चालु आर्थिक वर्ष 2079 र 80 का लागि विनियोजित योजना तथा कार्यक्रमको हालसम्मको प्रगति विवरण तथा यस वडा अन्तर्गत बर्दगोरिया गाउँपालिका वार्षिक कार्यक्रम प्रदेश एवं संघीय सरकारबाट विनियोजित योजना तथा कार्यक्रमको संक्षिप्त विवरण तथा जनप्रतिनिधिहरूको कार्यकालको पहिलो एक वर्षमा भए गरेको प्रगति विवरण सार्वजनिक गरिएको बेहोरा सरकारवाला सबैलाई जानकारी गराइन्छ। आर्थिक वर्ष 2079-80 को श्रावण महिनादेखि वैशाख महिनासम्मको प्रशासनिक कार्यको विवरण। नागरिक सिफारिस 165, घरबाटो सिफारिस गरेको 22वटा, चार किल्ला प्रमाणित 53वटा, नाता प्रमाणित 45वटा, अंशियार सङ्गोल प्रमाणित 25वटा, अन्य सिफारिस 1100वटा, निवेदन दर्ता 66वटा, राजस्व दाखिला तर्फ नामसारी दाखिला अब त्यो यस प्रकार राजस्व दाखिलातर्फ आर्थिक वर्ष 2079-80 को श्रावण महिनादेखि वैशाख महिनासम्म एकीकृत सम्पत्तितर्फ 1,50,274, अन्य विविध नगदी करतर्फ 2,95,860, जम्मा रु 4,46,134। रोयल्टी सङ्कलन तर्फबाट आर्थिक वर्ष 2080 को श्रावण महिनादेखि वैशाख महिनासम्म रोयल्टी कर सङ्कलन 8,72,000। बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 को चालु आर्थिक वर्ष 2079-80 को पूर्वाधार विकासतर्फ विनियोजित योजना तथा कार्यक्रमहरू। कार्यक्रम योजना र क्रियाकलाप विनियोजन सम्पन्न कैफियत। नाम मुक्त कमैया टोलमा ग्याबिन वाल पलम वाल PCC निर्माणको लागि हामीले 3 लाख रुपियाँ विनियोजन वडाबाट गरेका छौँ। टेके बोहराको घर नजिक पक्की नाला निर्माणको लागि 1 लाख रुपियाँ कार्य सम्पन्न भइसकेको। काँडा कुइरा नदी धार परिवर्तनको लागि हाम्रो नदीहरू बस्तीहरू बचाउनको लागि 2 लाख रुपियाँ धार परिवर्तन गरेका छौँ र काम पनि सम्पन्न भइसकेको छ। वडा कार्यालयको भवन निर्माणको लागि 15 लाख निर्माणाधीन काम भइराखेको छ, ठेक्का प्रक्रियामा गइराखेको छ 15 लाख। आदिवासी जनजातिको अधुरो भवनको लागि 1 लाख काम चाहिँ सम्पन्न भइसकेको छ। पशुपति युवा क्लबको लागि अधुरो भवन निर्माणको लागि 1 लाख काम पनि सम्पन्न भइसकेको छ। मुक्त कमैया टोलमा अधुरो मरुवा निर्माणको लागि 1 लाख काम पनि सम्पन्न भइसकेको छ। उपभोक्ता संघबाट सामुदायिक स्वास्थ्य इकाइ रानीकुण्टा लागि इन्भर्टर रेफ्रिजरेटर खरिद इन्भर्टर जडान तथा कार्यालय व्यवस्थापन खर्चको लागि 1,50,000 छुटेका थियौँ, त्यो पनि काम सम्पन्न भइसकेको छ। भइपारी आउने विविध कार्यक्रमको लागि चाहिँ हामीले तपाईँको 2 लाख रुपियाँ हो, त्यो काम चाहिँ हामीले 2 लाख चाहिँ भइपरि आउने रकममा जगदम्बे भगवतीको लागि चाहिँ शौचालय निर्माणको लागि 20,000 रुपियाँ दिएका छौँ र 1,80,000को चाहिँ काम हुन बाँकी छ। लक्षित वर्ग अन्तर्गतको कार्यक्रमहरू को लागि विभिन्न खेलको लागि खेलकुद सामग्री हामीले 50,000 को त्यो पनि हामी सामग्रीहरू खरिद गरेर वितरण गरिसकेका छौँ। बाल विवाह न्यूनीकरण तथा बाल श्रम सम्बन्धी जनचेतनामूलक कार्य 50,000 त्यो पनि काम हामीले सम्पन्न भइसकेको छ। महिलाहरूको लागि सिलाइ कटाई तालिमको लागि 1,50,000 भइसकेको छ। बर्दगोरिया गाउँपालिकाबाट विनियोजित योजना तथा कार्यक्रमहरू भएको छ। वडा नम्बर 3 र 4 जोड्ने झोलुङ्गे पुलको लागि निर्माणको लागि गाउँपालिकाबाट 55 लाख भएको छ, काम सम्पन्न भइसकेको छ। विकललाल चौधरीको घर नदी कुइरा नदी तटबन्धन 20 लाख काम पनि सम्पन्न भइसकेको छ। आरोमा बेथलियम चर्च निर्माणको लागि हामीले 10 लाख छुट्याएका छौँ, निर्वाधीन त्यो काम हुँदैछ। बर्थिङ सेन्टर निर्माण तथा विद्युत लाइन जडानको लागि हामीले चाहिँ 7 लाख कार्य सम्पन्न भइसकेको छ बर्थिङ सेन्टरको लागि। बुटकुवा पिपल चौरामा प्रतीक्षालय निर्माणको लागि 4 लाख रुपियाँ त्यो पनि निर्माणाधीन काम हुँदैछ। वडा कार्यालय भवन निर्माणको लागि 64 लाख निर्माण त्यो पनि काम भइराखेको छ। सशस्त्र बेस क्याम्पदेखि जरै ठाडासम्म वडाको विभिन्न बाटा पानी तथा पानी पनि हाम्रो गाउँपालिकाबाट त्यो पनि भइराखेको छ। सिँचाइ बोरिङहरू बर्थिङ सेन्टर विद्युत लाइनको लागि 2,90,000 रुपियाँ त्यो पनि काम सम्पन्न भयो, लाइनहरू जडान भइसकेको छ गाउँपालिकाबाट। सोलर बत्ती जडान 8 थान त्यो पनि काम सम्पन्न भइसकेको छ। प्रदेश तथा संघीय सरकारबाट विनियोजित योजना तथा कार्यक्रमहरू श्री जगदम्बिके भगवतीको अधुरो भवन निर्माणको लागि त्यो चाहिँ 35 जगदम्बिके अधुरो भवन निर्माणको लागि तपाईको 25 लाख हो, अधुरो भवन निर्माणको 25 लाख हो, त्यो काम हुँदैछ, काम सम्पन्न हुने अवस्थामा छ। रिङ रोड निर्माणको लागि 6 करोड त्यो काम चाहिँ निर्माण काम सुरु हुँदैछ, पिचको काम। रानीकुण्टा डिप बोरिङ तपाईको 1 करोडको सम्पन्न भएको छ। वडा कार्यालय भवनको लागि फेरि गाउँपालिकाबाट भवनको लागि प्रदेशको हिसाबले यो प्रदेशकोबाट 50 लाख हो, त्यो पनि काम भइराखेको छ। पशुपति युवा क्लबको लागि 20 लाख हो, त्यो प्रदेशबाट आएको रकम हो, त्यो काम चाहिँ सम्पन्न भइसकेको छ। वडा नम्बर 3 र 4 को जोड्ने झोलुङ्गे पुलको लागि तपाईँको वडा नम्बर 3 र 4 जोड्ने झोलुङ्गे पुलको लागि तपाईँको कति 35 लाख हो, त्यो काम सम्पन्न भइसकेको छ। त्यसपछि 7 लाख रुपियाँ तपाईँको त्यही झुलुङ्गे पुलको क्षेत्रगत कार्यक्रम अनुसार भएको त्यो पनि काम भइसकेको छ। वडा नम्बर 3 र 2 बर्दगोरियाको काम चाहिँ जो झुलुङ्गे पुलको काम हो त्यो 2 करोड 20 लाखको हो, त्यो निर्माणाधीन काम सुरु हुँदैछ। र काँडा नदी तटबन्धनको लागि 30 लाख हो, त्यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति त्यो काम चाहिँ केही सम्पन्न हुने अवस्थामा छ। र यसपछि तपाईँको त्यसपछि बर्दगोरिया गाउँपालिकाबाट विनियोजित रकम यहाँ त्यसपछि हाम्रो चाहिँ पक्की पुल काँडा नदीको जो पक्की पुल जो चाहिँ हाम्रो सङ्घले चाहिँ हालेको चाहिँ तपाईँको काँडा नदीको चाहिँ जरे ठाडातिरको त्यो पुल पनि सम्पन्न हुने अवस्थामा भइराखेको छ। त्यसपछि चाहिँ तपाईँको उताको झुलुङ्गे पुलको पनि कामको लागि चाहिँ तपाईँको सुरुवातै भइराखेको छ त्यो। अब त्यसपछि तपाईँको तल कुइरा नदी पक्की पुलको लागि चाहिँ अस्ति भर्खरै हामीले चाहिँ तपाईँको एक वर्ष भित्र पत्रकार मात्र प्रक्रिया जाँदा जाँदै ठेक्का सँगसँगै भएको र माथिको चाहिँ काँडा नदीको पुल चाहिँ सम्पन्न हुने र त्यो ठेक्कादारलाई बोलाएर तपाईँको सार्वजनिक सुनाइको हिसाबले गर्दा हामीले कुइरा नदीमा पनि हामीले ल्याएर चाहिँ त्यो काम चाहिँ अब हुन्छ भन्ने हिसाबले गर्दा त्यसको त्यो प्रक्रिया पनि अगाडि लागिराखेका छौँ। हजुर, ल त धन्यवाद।
जस्तै वडा यो वडा नम्बर 3 बर्दगोरिया गाउँपालिकामा दिगो विकासका आयोजनाहरू ठुलो खालको ठुलो प्रकृतिका बजेटहरू आयोजनाहरू भएनन् भन्ने स्थानीयको गुनासो पनि छ। जस्तै यहाँको टटकारो समस्या भनेको नदी तटबन्धन हो, तर नदी तटबन्धनमा पर्याप्त बजेट चाहिँ विनियोजन भएन भन्ने गुनासो छ।
हामीले तपाईँको यो हाम्रो 3 नम्बर वडा वरिपरि नदीले घेरेको वडा, श्रीलङ्काको टापु जस्तो, यहाँको हाम्रो वर्गहरू एकदम गरिब पिछडिएको वर्ग बस्ने ठाउँ। यहाँ बस्ने चाहिँ तपाईँको क्षति जग्गा जमिनहरू तपाईँको बगेर नष्ट हुने, त्यसै कारणले गर्दा यसको लागि हामीले चाहिँ गाउँपालिकामा या तपाईँको प्रदेशमा या सङ्घमा हामीले चाहिँ हाम्रो माग भन्ने चाहिँ सबभन्दा भन्ने तटबन्धनकै माग छ। तटबन्धनको मागको लागि चाहिँ हामीले चाहिँ तपाईँको सङ्घको माननीय अरुण चौधरीजीलाई लिएर हामीले पुरा ठाउँ देखाएर हजुर यहाँ जसरी पनि यो बजेट हालिदिनु पर्यो भनेर हामीले त्यो चाहिँ तपाईँको डिपिआर पनि हाम्रो भएको छ, कुइरा र काँडा नदीको डिपिआर पनि भइराखेको छ। त्यो डिपिआरलाई त्यो प्रपोजललाई लागत इस्टिमेट सहित पनि हामीले त्यहाँ तपाईँको सङ्घमा पनि पठाएका छौँ र त्यस्तै लगत्तै तपाईँको प्रदेशमा पनि तपाईँको रामेश्वर चौधरी जो हाम्रो माननीय जीवन प्रदेशका हुनुहुन्छ उहाँ कहाँ पनि हामीले त्यो फाइलहरू अगाडि पठाएका छौँ र गाउँपालिकाबाट पनि हाम्रो अहिले विशेष कार्ययोजना चाहिँ सम्पूर्ण कोष अथवा विशेष योजनामा चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष लगायत हाम्रो अध्यक्षज्यूले पनि अस्ति भर्खरै यही तटबन्धनकै विषयमा हजुरको केन्द्रमा गएर पनि उहाँले फाइल लिएर चाहिँ पेश गरिसक्नु भएको छ। उहाँले पनि मैले पनि अस्ति भर्खरै चाहिँ तपाईँको हाम्रो चाहिँ प्रदेश सरकार बनेको थिएन, अब प्रदेश सरकार चाहिँ भइसकेपछि प्रदेश सरकारको चाहिँ सरकार भइसकेपछि हामी भर्खरै अस्ति चाहिँ हाम्रो मुख्यमन्त्री मुख्यमन्त्रीका चाहिँ हामी चाहिँ यो यसको चाहिँ फाइलहरू हामी लिएर चाहिँ तटबन्धनका फाइलहरू लिएर हामी गएका थियौँ। त्यहाँ जाँदाखेरि मुख्यमन्त्रीसित अलिकति हाम्रो ढिला भएर भेट भएर उहाँ काठमाडौँ गयौँ। हामीले भौतिक प्रधानमन्त्रीसित पनि हामीले त्यो चाहिँ आफ्नो फाइल र ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ र सामाजिक मन्त्रीज्यूसित पनि हामीले 10-12 टोली 10-12 जनाको चाहिँ उपाध्यक्ष लगायतको टोली हामी 10-12 जना गएर म स्वयं आफै त्यहाँ गएर चाहिँ त्यो चाहिँ हामीले बुझाइसकेका छौँ। हजुर
अब स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधिको रूपमा आउनुभएको छ। योभन्दा अघिल्लो 5 वर्ष कार्यकालमा पनि जनप्रतिनिधिले भेट गरिसक्नुभयो र दोस्रो कार्यकालको यो 1 वर्ष प्रगति विवरण तपाईँ सार्वजनिक गर्दै हुनुहुन्छ। खास गरी अब अहिलेसम्म वडा नम्बर 3 को आफ्नै वडा कार्यालयबाट प्रशासनिक कार्यहरू सुचारू हुन सकेको छैन। निर्माणाधीन अवस्थामा वडा कार्यालयको भवन निर्माण भइरहेको छ। यो कहिलेसम्म सम्पन्न हुन्छ?
हजुर, यो हाम्रो जो सम्पन्न सबभन्दा हाम्रो चाहिँ त्यो तपाईँको सम्पन्न लगतै तपाईँको केही महिना हाम्रो ढिलाइ भयो। त्यो ढिला कारण के भयो भने हाम्रो चाहिँ केही रकम चाहिँ प्रदेशबाट जिल्ला समन्वय समितिबाट चाहिँ रकम माग गर्नुपर्ने अवस्था हुँदाखेरि उति बेला चाहिँ हाम्रो जिल्ला समन्वयका प्रमुखज्यू अस्वस्थ बिमारीको कारणले गर्दा उहाँ चाहिँ काठमाडौँ जानुभयो। त्यति बेला चाहिँ त्यो रकमको ढिलाइले गर्दा हाम्रो वडाकोबाट गाउँपालिकाबाट विनियोजन रकम त हामीले गरिसकेका थियौँ र अलिकता त्यो रकमको लागि चाहिँ जिल्ला समन्वयबाट रकम जो माग्नुपर्ने थियो त्यो रकमले गर्दा चाहिँ अलिकता हामीले ठेक्का प्रक्रिया गर्न अलिक ढिला भयो। ठेक्का लगत्तै हाम्रो ठेक्का प्रक्रिया एक महिना अगाडि नै ठेक्का प्रक्रिया सिद्धिसकेपछि ठेक्का पर्यो। ठेक्का परिसकेपछि उहाँको ठेक्काको हामीले त्यो ठेक्कादारलाई राखेर यो काम चाहिँ तपाईँको हामीले भाडामा बसेका छौँ, हाम्रो कार्य छैन, हामी तपाईँको समस्या छ, त्यसै कारण वडा कार्यालयको लागि चाहिँ तपाईँ यो काम चाहिँ सम्पूर्ण छिटो गरिदिनु पर्यो भन्ने हिसाबले गर्दा उहाँले के भन्नुभयो भने ठेकेदारले हाम्रो चाहिँ सम्झौता बाट 17 महिनाको हाम्रो सम्पन्न हुनुपर्ने 17 महिना छ, हामीले 3-4 महिना अगाडि हामीले चाहिँ यो चाहिँ सम्पन्न गरेर तपाईँलाई तपाईँको कार्य वडा कार्यालय कार्यक्रम
सम्पन्न हुन्छ? के छ यसको?
निगरानी गरिराखेका छौँ। त्यहाँको चाहिँ त्यहाँ कामहरू चाहिँ तपाईँको दरहरू हिसाबले गर्दा काम भइरहेको छ त्यहाँ।
कतिपय यो सम्झौता बिचमा कामहरू चाहिँ छोडेर ठेकेदारहरू नै सम्पर्कमा नआउने अवस्था पनि धेरै आयोजनाहरू देखिएको छ।
त्यो हामीले त्यो ठेकेदारलाई हामीले तपाईँको समयमा सम्पूर्ण अगाडि तपाईँ 17 महिनाभन्दा चाहिँ 12 महिनाभित्र सम्पन्न गर्नुभयो भनेपछि तपाईँलाई चाहिँ फुलमाला सहित होइन, फुलमाला सहित तपाईँलाई सम्मानित हिसाबले गर्दा तपाईँलाई चाहिँ हामीले पठाउने छ। तपाईँको शिलामा पनि फलाना ठेकेदारले बनायो भनेर यति चाहिँ तपाईँको समयभित्र गर्नु भएन, अलपत्र पारिदिनु भएन भने तपाईँको रकम पनि निकासा हुँदैन र तपाईँलाई पनि कारबाही प्रक्रियामा हामी अगाडि बढ्नु नपरोस् भन्ने हिसाबले उहाँलाई चेतावनी पनि दिइराखेका छौँ।
अब आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा नीति तथा कार्यक्रम पनि तय हुने अवस्थामा छ। तपाईँ चाहिँ कार्यपालिकामा पनि बैठकमा विभिन्न समयमा पटक पटक बस्नुभयो होला बैठकमा, होइन? नीति तथा कार्यक्रमको सुझाव सङ्कलनका क्रममा पनि तपाईँ सामेल हुनुभयो होला। अब वडा नम्बर 3 बाट गाउँपालिकामा के कस्ता नीति तथा कार्यक्रमहरू सहभागी हुन्छन्?
हामी अब हाम्रो सबभन्दा तपाईँको सबभन्दा पहिला हाम्रो नीति कार्यक्रमहरू चाहिँ हाम्रो लक्षित वर्गको कार्यक्रम भयो, तपाईँको सिपमूलक कार्यक्रमहरू भयो, तपाईँको त्यो कार्यक्रमको लागि चाहिँ म चाहिँ केही नै तपाईँको विकासका कार्यक्रम हो। जस्तै हामीले पनि केही कार्यक्रमहरू जस्तै अस्ति चाहिँ तपाईँको बाख्रा पालन कार्यक्रम पनि हामीले बाख्रा पालन गर्दा चाहिँ त्यो लक्षितहरूको लागि बाख्रा पनि हामीले वितरण गऱ्यौँ। त्यस्तै एकचोटि चाहिँ हामीले चाहिँ तपाईँको स्वास्थ्यमा शिविरको सिस्टम पनि राख्यौँ, तपाईँको आँखा शिविर पनि हामीले राख्यौँ। हजुरको अब के कार्यक्रममा ल्याउन सकेका छैनौँ, ठिकै हो। त्यसपछि हामीले चाहिँ पिछडिएको वर्गलाई माथि जानको लागि हाम्रो महिला दिदीबहिनीको लागि महिला सिलाइ कार्यक्रम अगाडि कसरी बढाउनु पर्ने हो त्यसको लागि चाहिँ गरेर पिछडिएको वर्गलाई लक्षितको लागि माथि उकास्ने उद्यमशील कार्यक्रमहरू यी कार्यक्रमको लागि चाहिँ म अगाडि म यसको लागि पहल गर्छु। यो कार्यक्रम चाहिँ आउँछ 80-81 मा पार्छु।
प्राकृतिक रूपमा पनि स्रोत साधन हिसाबले बर्दगोरिया गाउँपालिकाभरि नै वडा नम्बर 3 प्रबल सम्भावना बोकेको ठाउँ हो, तर यहाँको चाहिँ स्रोत साधनहरू चाहिँ यहाँबाट बाहिरिने, तर यहाँकै जनताको लागि चाहिँ प्रयोग नहुने, त्यहाँको चाहिँ आय स्रोत रकमबाट पनि यहाँको लागि चाहिँ पर्याप्त बजेट विनियोजन नहुने भन्ने खालको कुरा पनि बाहिर आएको छ, कता कता गुनासो सुनिन्छ। यसलाई चाहिँ हल गर्नका लागि, समाधान गर्नका लागि अथवा यहाँको जनताभन्दा बढी लाभ दिनका लागि कसरी पहल गर्नुहुन्छ?
जस्तै हजुरले भनेको ठिकै, हामीले चाहिँ यो रकमको हिसाब किताबले गर्दा अहिले हाल हाम्रो चाहिँ तपाईँको खनिज पदार्थ, केटी बालुवा, अन्य जुनसुकै चिज पनि हाम्रो चाहिँ 3 नम्बरबाट नै जान्छ। हामी त्यो अवस्थामा हामीले चाहिँ पाएको छैनौँ भन्ने हजुरको कुरा चाहिँ सुझाव ठिकै हो। त्यसपछि हामीले चाहिँ मैले के भनेको छ भने कार्यपालिकामा सबभन्दा विकास भन्ने के त, विकास भन्ने चाहिँ पिछडिएको ठाउँ र पिछडिएको ठाउँ र वर्गलाई हेर्ने ठाउँ, विकास गर्ने ठाउँलाई त्यो विकास हो। अब बर्दगोरिया गाउँपालिका 6 वडा मध्येमा सबैभन्दा तपाईँको दुर्गम, एउटा तराईमा बसे पनि एउटा दुर्गम जस्तो वडा नै 3 वडा छ, तराई भए पनि एउटा दुर्गम जस्तो छ। यहाँ चाहिँ तपाईँको धेरै निर्माण कामहरू तटबन्धनबाट लिएर अन्य चिजहरू, विद्यालयहरू भए, हजुरको खानेपानीहरू भए, सम्पूर्ण चाहिँ एउटा श्रीलङ्काको टापुमा बसेको जस्तो छ। यहाँ नै विकास हुनुपर्छ। 3 नम्बर वडा अरू ठाउँलाई हेर्नुभन्दा पनि 3 नम्बर वडालाई विशेष हिसाबले गाउँपालिकाले हेर्नु पर्यो। अरू वडामा त विकास भएको छ, 3 नम्बर वडामा त्यति छैन, तपाईँले हेरिदिनु पर्यो भनेर चाहिँ मैले कार्यपालिकामा चाहिँ मेरो आवाज भइराखेको छ हजुर। त्यसको लागि
अब अन्य अवस्था के छ, जस्तै यहाँको विकास निर्माणका कार्यहरूमा यहाँको स्थानीय अथवा राजनीतिक दलहरूलाई कसरी समेटेर लैजानु भएको छ?
मैले अहिले म जस्तै म निर्वाचित भएँ वडा अध्यक्ष भएँ, मेरो लागि चाहिँ तपाईँको जब यो ठाउँमा म छौँ, मेरो लागि चाहिँ सबैले समान हिसाब किताब गर्दा मैले कुनै दल, कुनै पार्टी, कुनै केही भन्ने मेरो भावना छैन। म सबैको साझा मान्छे हुँ, सबैको हिसाबले गर्दा सबैको लिएर तपाईँको सबै हाम्रो ठाउँको कस्तो समस्या हुने, मैले कहाँ पुग्नुपर्ने हो, उहाँको राखोस् दिनुहोस्, उहाँलाई प्राथमिकता दिने र विशेष समयमा उहाँको लागि रात दिन जुनसुकै समयमा उहाँले बोलाएको उहाँलाई अप्ठ्यारो परेमा म साथ दिन तयार छु। र यो म त अहिले पनि पार्टीको हिसाबले किताब होइन, पहिला पार्टी भएँ, पार्टीको एउटा जनप्रतिनिधि हुन्छ, मैले निर्वाचित भइसकेपछि म सबै